नमस्कार। अनि पर्सि चाहिँ शनिबार अङ्ग्रेजी 17 तारिकमा चाहिँ हामीले छोखोर दुछेन भनेर चाहिँ हामीले त्यसरी मान्ने गर्छौँ है त। त छोखोर दुछेन भनेको अर्थ चाहिँ के हो, एकदम छोटोमा चाहिँ हजुरहरूलाई आज म त्यसको चाहिँ व्याख्या गर्नेछु है त। त छोखोर दुछेन भन्दाखेरि चाहिँ धर्मचक्र परिवर्तन दिवस भनेर पनि हामीले त्यसरी बुझ्न सक्छौँ। धर्मचक्र परिवर्तन दिवस भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एकदम सजिलो पाराले बुझ्ने हो भने चाहिँ भगवान बुद्ध चाहिँ पहिला बुद्धत्व प्राप्ति गरिसक्नु भएर पहिलो पटक चाहिँ धर्म सुनाएको दिन भनेर, धर्म चाहिँ अरूलाई सुनाएको दिन है त, धर्म पहिला प्रचार गरेको दिन भनेर पनि हामीले त्यसरी बुझ्न सक्छौँ। र यो दिन चाहिँ यति साह्रो महत्त्वपूर्ण चाहिँ किन छ भन्दाखेरि चाहिँ बुद्ध भगवान चाहिँ बुद्ध प्राप्ति नहुनुभन्दा अगाडि उहाँ सँगसँगै बुद्ध प्राप्ति गर्ने सँगै सङ्कल्प लिएर एउटा अन्न पान केही पनि नगरिकन हामी चाहिँ बुद्ध प्राप्ति नगरिसम्म अन्न जल प्राप्ति ग्रहण गर्ने छैनौँ भनेर चाहिँ त्यसरी चाहिँ सङ्कल्प लिएर बुद्धसँगै तपस्या गर्ने चाहिँ पाँचजना अलग्गै बुद्ध लगायत अरू पाँचजना साथी पनि हुनुहुन्थ्यो है त। अनि त्यहाँदेखिको चाहिँ अब बुद्ध चाहिँ अब उहाँले तपस्या गरिराख्नु भएको छ। अन्तिममा चाहिँ उसको शरीर चाहिँ हाड छालादेखिको लिएर अन्तिम स्थितिमा पुग्दाखेरि चाहिँ उहाँले चाहिँ के सोचेछ अरे भन्दाखेरि चाहिँ अब चाहिँ मैले जलपानहरू केही गरेन भने चाहिँ म चाहिँ अब मृत्यु हुने रहेछ, म चाहिँ मृत्युलाई प्राप्ति हुने रहेछ भनेर चाहिँ त्यस्तो खालको सोचेर चाहिँ अनि ऊ उठेर गएर अब सबैजना अब सँगै के भन्छ तपस्या गरिरहेको छ है त। तर ऊ चाहिँ अब उठेर गएर चाहिँ त्यहाँदेखिको चाहिँ खोलामा गएर उसले चाहिँ प्रथम चाहिँ पानी पिउने है। अनि त्यहाँदेखिको पानी पिएर अब भोक पुरा लागेको समयमा अब पानी मजाले पिइदिँदाखेरि चाहिँ अलिकति भए पनि अब एउटा साहस आउँछ अथवा शक्ति आउँछ नि त है। अलिक पानी पिएछ अरे। अनि त्यहाँदेखि त्यो साथीहरू अरूले चाहिँ त्यो देख्दाखेरि चाहिँ लु तिम्रो अब के भन्छ नियम भङ्ग भयो, तिम्रो सङ्कल्प भङ्ग भयो, अब तिमीले बुद्ध प्राप्ति गर्न सक्दैनौ भनेर चाहिँ त्यो पाँचजना साथीले चाहिँ बुद्धलाई छाडेर त्यहाँबाट जान्छ। त्यहाँदेखिको चाहिँ बुद्ध अब उसले जल, के भन्छ पहिला चाहिँ पानी पियो। अनि त्यहाँदेखि त्यही दिन चाहिँ सुजाता नामक केटीले चाहिँ भाकल गरेको थियो है। हामीले गीत कहानीहरूतिर पनि हामीले पढ्न पाउँछौँ। सुजाता नामक स्त्रीले चाहिँ यदि मेरो छोरा भयो भने जङ्गलको देउतालाई चाहिँ म खीर अर्पण गर्छु भन्ने पहिला नै भाकल राखेको थियो नि त। अनि त्यो दिन चाहिँ उसको चाहिँ सबै सङ्कल्प, उसको इच्छाहरू, भाकलहरू पुरा गरेर चाहिँ जङ्गलमा खीर लिन आउँदाखेरि चाहिँ बुद्धलाई चाहिँ अनि जल के भन्छ पानी पिएर चाहिँ तपस्या गरिराख्नु भएको देखेर चाहिँ त्यो सुजाता नामकले चाहिँ स्त्रीले चाहिँ खीर चाहिँ अर्पण गर्नु भएछ अरे। कसलाई अर्पण, उसले चाहिँ खीर अर्पण गरेछ अरे। खीर चाहिँ कसलाई अर्पण गर्यो भन्दाखेरि बुद्धलाई चाहिँ खीर अर्पण गरेछ अरे है। अनि बुद्धले चाहिँ फेरि अब यो शरीर त चाहियो भन्दाखेरि चाहिँ अनि खीर पनि अनि उसले चाहिँ उयो गरेछ अरे, खीर पनि उसले ग्रहण गरेछ अरे, खाएछ अरे। अनि त्यहाँदेखि खीर खाइसके पछाडि चाहिँ मलाई यो कचौडा चाहिँ तपाईँले दिन सक्नुहुन्छ भनेर भनेछ अरे। खासमा चाहिँ अब त्यो कचौडा पनि कसैले चाहिँ भन्छ सुनको कचौडा थियो, कसैले भन्छ ताँबाको कचौडा थियो भनेर पनि अब मान्यता चाँदीको कचौडाहरू पनि थियो भनेर मान्यता अलग अलग भए पनि मूल चाहिँ यसको उद्देश्य चाहिँ एउटै हुन्छ है। त त्यो कचौडा चाहिँ मलाई दिन सक्छौ भनेर भनेछ अरे। अनि त्यहाँदेखिको चाहिँ हुन्छ यो कचौडा चाहिँ अब हुन्छ मैले तपाईँलाई अब के भन्छ, तपाईँलाई मैले चढाएको हो, तपाईँले अब यो कचौडा चाहिँ तपाईँले ग्रहण गर्नुभए पनि हुन्छ भनेछ अरे। अनि त्यहाँदेखिको चाहिँ बुद्ध चाहिँ उठेर गएर खीर खाइसकेर उठेर गएर चाहिँ एउटा नदीमा गएर चाहिँ है, यदि यो कचौडा चाहिँ मैले पानीमा बगाउँदाखेरि चाहिँ विपरीत दिशामा, नदी चाहिँ यसरी बगेको हुन्छ नि है, अब विपरीत दिशामा गएर चाहिँ अनि त्यहाँदेखि विपरीत दिशामा बग्यो भने चाहिँ म बुद्ध प्राप्ति गर्नेको एकदम सामुमा छु भनेर चाहिँ उसले चाहिँ म यसरी थाहा पाउनेछु भनेर त्यसरी चाहिँ त्यो कचौडा चाहिँ पानीमा चाहिँ हालेछ अरे। पानी चाहिँ अब काँसाको, सुनको चाहिँ जुन चाहिँ त्यो कचौडा हुन्छ त्यो चाहिँ नडुबिकन नदीको विपरीत विपरीत दिशामा, अब नदी यता बगिरहेको छ, विपरीत दिशामा गएर चाहिँ त्यसरी चाहिँ विपरीत दिशामा गएर तल गएर धेरै टाढो गएर चाहिँ डुबेछ अरे त्यो बटुका चाहिँ है त। अनि त्यहाँदेखिको चाहिँ अब चाहिँ बुद्धले के सङ्कल्प गर्छ भन्दाखेरि जबसम्म अब चाहिँ म बुद्ध प्राप्ति गर्दिनँ तबसम्म म अब चाहिँ अन्न जल केही प्राण, अन्न जलहरू केही पनि म लिँदिनँ भन्दाखेरि त्यही दिन चाहिँ सोही दिन चाहिँ पूर्णिमाको दिन है त। अनि त्यहाँदेखिको चाहिँ अब अन्नपान केही गर्दिनँ भनेर चाहिँ अब त्यसरी चाहिँ गरेछ अरे। त्यहाँदेखिको गएर चाहिँ त्यहाँदेखि उसले फेरि ध्यान तपस्यामा ऊ विलिन हुनुभएछ अरे। अनि त्यही रातमै उसले बुद्धत्व प्राप्ति गर्ने त्यसरी हामीले कहानीतिर हामीले त्यसरी सुन्न मिल्छौँ है त। त्यहाँदेखिको बुद्धत्व प्राप्ति गरिसकेपछि चाहिँ त्यहाँदेखि ऊ अब बुद्ध पूर्ण रूपले बुद्ध भयो नि त, सर्वव्याप ज्ञानले व्याप भएको एउटा पुरुष हुनुभयो है। त्यहाँदेखिको चाहिँ उसले चाहिँ अनि साथीहरूपट्टि सबभन्दा प्रथम चाहिँ मैले यो ज्ञान चाहिँ कसलाई सुनाउनु पर्ने रहेछ भन्दा।
भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ मसँग जुन चाहिँ पहिला मेरो साथीहरू थियो उनीहरूलाई नै यो ज्ञान चाहिँ एकदमै आवश्यक छ भनेर चाहिँ गएर चाहिँ त्यहाँदेखिको चाहिँ त्यो पाँचवटा, पहिला भिक्षु भएको छैन अहिले, त्यो पाँचजना साथीलाई चाहिँ भेट्छ है। पाँचजना साथीलाई भेटेर चाहिँ ल अब चाहिँ तिमीले, त्यो पाँचजना साथीलाई भेटेपछि चाहिँ त्यो पाँचजना साथीले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ यो चाहिँ अब यसले त यो त अब यो एकदम मार्ग भङ्ग भएको, नियम भङ्ग गरिसके यसले, यो चाहिँ हाम्रो सामु चाहिँ के गर्नु आयो होला भन्दाखेरि चाहिँ त्यहाँ बुद्धले चाहिँ तिमीहरू भित्रको ज्ञानमा अब उनीहरूले चाहिँ पाँचजनाले चाहिँ एकदम बुद्ध प्राप्ति नगरिन्जेलसम्म नभए तापनि तर माथिल्लो स्तरको चाहिँ ज्ञान हेर्ने त्यस्तो चक्षुहरू प्राप्ति गरिसकेको थियो अरे है। त्यहाँदेखिको तिमीहरूले मलाई भित्र आफ्नो ज्ञानको चक्षुले हेर्नु सक्छ भनेर भनेछ अरे। त्यतिखेर चाहिँ अनि बुद्धले चाहिँ अनि त्यहाँदेखिको चाहिँ के भन्छ, बुद्धको त्यो साथीहरूले चाहिँ ध्यानले हेर्दाखेरि चाहिँ ऊ चाहिँ बुद्धत्व प्राप्ति गरेको चाहिँ एकदमै प्रकाश ज्योति जस्तो त्यस्तो खालको अब देख्ने त्यसरी चाहिँ देखेछ अरे। अनि साँच्चै नै अब चाहिँ बुद्ध प्राप्ति गरेछ भनेर चाहिँ त्यहाँदेखिको चाहिँ त्यो पाँचजनाले चाहिँ उहाँलाई बस्ने है। अनि त्यहाँदेखिको चाहिँ सबै ठाउँहरू उहाँलाई अब जसरी चाहिँ एउटा मालिकले चाहिँ एउटा नौकरलाई उयो गर्छ त्यसरी नै उहाँलाई चाहिँ उयो गरेछ अरे, अब उहाँलाई चाहिँ इज्जत गरेछ अरे है। त्यहाँदेखिको बस्नु लगाएर चाहिँ त्यहाँदेखिको चाहिँ सर्वप्रथम चाहिँ फर्स्टमा चाहिँ अनि त्यहाँदेखिको चाहिँ धर्म प्रचार चाहिँ चार आर्य सत्यको विषयमा चाहिँ धर्मदेशना दिनुभएछ अरे है। अनि त्यहाँदेखिको चाहिँ दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य भनेर चाहिँ यो चार सत्यको विषयमा चाहिँ धर्म देशना दिनुभएछ अरे। अब यसको छोटोमा हामीले लिनु पर्दाखेरि चाहिँ दुःख सत्य भन्दाखेरि संसारमा जति पनि कुराहरू छ सबै दुःख हो भनेर भनेको छ है। अनि दुःख हो, तर दुःख चाहिँ केबाट उत्पत्ति भयो भने दुःख चाहिँ कारणबाट उत्पत्ति भएको छ भनेर भनेको छ है त। अनि दुःख चाहिँ कारण हो, अनि त्यसलाई चाहिँ केले चाहिँ हामीले चाहिँ रोक्नु सकिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ निरोध देखायो है। निरोध सत्य देखायो, कसरी चाहिँ यसलाई रोक्नु सक्छ भनेर, त्यो दुःखलाई चाहिँ दुःखको कारणलाई चाहिँ कसरी रोक्नु सक्छ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ मार्गको माध्यमबाट चाहिँ हामीले दुःखलाई अब रोक्नु सक्छ, दुःखबाट हामी मुक्त हुन सक्छ भनेर चाहिँ त्यसरी चार आर्य सत्य चाहिँ अनि दर्शाएछ अरे। अनि त्यो दर्शाएको दिन चाहिँ चार सत्य दर्शाएर चाहिँ त्यो फर्स्टमा चाहिँ अनि अघि चाहिँ खोरङ्गा देशमा पञ्च भिक्षु मैले भने नि त है, ऊ पञ्च भिक्षु चाहिँ सर्व पहिलो उसको चाहिँ बुद्धको चाहिँ पहिलो स्टुडेन्ट भयो। अनि त्यो दिन चाहिँ उसले चाहिँ चार सत्यको विषयमा पनि उहाँले चाहिँ अनि धर्म देशना दिनुभयो। त्यहाँदेखिको चाहिँ बुद्धको धर्ममा उहाँले चाहिँ अनि भिक्षुहरू गरेर अनि कपालहरू काटेर अनि त्यहाँदेखिको भिक्षु भएको त्यसरी हामीले कुराहरू थाहा पाउँछौँ। त हामीले छोखोर दुछेन चाहिँ अति नै महत्त्वपूर्ण चाहिँ अलिकति लामो भयो भिडियो है, तर छोखोर दुछेन चाहिँ किन चाहिँ हामीले बुझ्न अति नै महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ छोखोर दुछेनमा चाहिँ अब चाहिँ बुद्धले चाहिँ पहिला धर्म प्रचार गरेको दिन भएको कारणले गर्दा हामीले त्यो दिनमा चाहिँ हामीले छोखोर दुछेन भन्छौँ। त धर्म चाहिँ हामी प्रचार गर्दाखेरि त्यति साह्रो महत्त्वपूर्ण दिनुपर्ने किन चाहिँ कारण हो भन्दाखेरि चाहिँ हामीलाई यो भूलोकदेखिको चाहिँ पार तरेर अनि सम्यक सम्बुद्धसम्म प्राप्ति गराउने त्यस्तो मार्ग एकदमै के भन्छ नपाउने है, अब एकदमै के भन्छ अमूल्य जस्तो चिज चाहिँ अब त्यस्तो चिज चाहिँ हामीले दर्शाएको कारणले गर्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ हामीले धन्यवाद ज्ञापन गर्दै त्यसरी चाहिँ हामीले छोखोर दुछेन मनाएको चाहिँ त्यसरी चाहिँ हामीले मनाउने गर्छौँ है त। त तपाईँहरू पनि सामु गुरुहरू छ भने अनि त्यसरी धर्मदेशनाहरू यो दिनमा सुन्नुहोस्, पानीहरू चढाउनुहोस्, जति सक्दो शाकाहारी भोजनहरू गरेमा राम्रो है। अनि त्यहाँदेखिको चाहिँ बत्तीहरू बाल्ने यस्तो राम्रो कार्यहरू पनि गर्यो। अनि त्यहाँदेखिको आफूले ठुलो दान गर्नु नसक्यो भने पनि सानो सानो दानहरू गर्यो। अनि यो दिनमा चाहिँ आफूले शील गरेर शीलहरू पालना गर्दा पनि राम्रो हुन्छ है। अनि त्यहाँदेखिको ध्यानहरू गर्दा पनि समाधि हुन्छ। समाधिको माध्यमबाट चाहिँ हामीले प्रज्ञा चाहिँ बुझेर, ज्ञानलाई चाहिँ बुझेर हामीले ध्यान गर्दाखेरि समाधि र प्रज्ञा एकै साथमा हुन्छ। लसो, अब यो छोटो जानकारी चाहिँ हजुरहरूलाई मैले प्रस्तुत गर्दैछु। धन्यवाद। लसो।